तिमीहरूको छैन एक्जिस्टेन्स, अब सक्यो, तुर्यो। उसले बारम्बार भन्छ विमल गुरुङले, घिसिङले भन्थ्यो साँप र सिपिएम देख्यो भनेदेखि सिपिएमलाई मार्नु भन्थ्यो, त्यो गलत, एकदमै गलत हो। यो डायलग त हिटलरको हो नि त। ऊ त पढा लेखा छैन, उसलाई कसैले सुनायो होला, अन्त उसले यो डायलग टिपेर भन्छु। हिटलरले चाहिँ भनेको छ साँप र जुइस भेटे पहिला जुइस मार्नु भनेर हिटलरै भनेको छ त यो त। अरे कहाँ सुभाष घिसिङलाई फाँसीवादीमा ल्याएर उसले तुलना गर्नु सकेको? त्यसै कारण नेता चाहिँ पढेको हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। बिटुङ्गको मान्छे पछि लागेर हुँदैन। ठिकै छ, कालिम्पोङकोले, जलढकाकोले, डुवर्सकोले चिनेन होला, दार्जिलिङ वरिपरिको मान्छे चाहिँ के भएको? कति खेप चाहिँ पत्याउने उसलाई? 10मा ल्याउँछु भने गोर्खाल्यान्ड, खोइ त 10मा ल्याएको, अहिले कति भइसक्यो? 2010मा ल्याउँछु भने किन मार्चभित्रमा न फाँसी लगाएर मर्छु भनेको थियो त। त्यस्तो कमिटमेन्ट त घिसिङले त गरेको थिएन त। अन्त सुभाष घिसिङले त 2010मा ल्याउँछु गोर्खाल्यान्ड ल्याउँछु भने अहिले फेरि गोर्खाल्यान्ड कुरा गर्दैछ। हिजोसम्म बिटिआर भन्दै थियो, मलाई भेटेर कुरा गरेको उयो लुनार होटेलमा बिटिसीलाई बिटिआर लैजा भन्दैछ अनि लिएन त भनेको मैले त्यति बेला पनि राम्रो हो त, ल्याएर तिमीले शासन गर भनेको त। अहिले बिटिआर पनि हरायो, फेरि गोर्खाल्यान्ड नै पुग्यो कुरा। फेरि गोर्खाल्यान्ड पुगेन, सुभाष घिसिङ नगर्दा नल्याएको भन्छ फेरि। उसलाई टुङ्गै छैन, उसलाई पत्तै छैन गोर्खाल्यान्ड कहाँ फल्छ भनेर, कसरी हुन्छ भनेर। लु त्यसै कारणले गर्दा आज मिडियाको सामने भन्छु, जहिले पनि सबले भन्छ सुभाष घिसिङले नफल्ने बनतरुल भयो भन्छ। कि मिरिकको जनसभामा भनेको हो, तपाईँले राम्रोसँग सुन्नुहोस्। जब विमल गुरुङले 2007देखि चाहिँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ आन्दोलन गर्यो, त्यति बेला उहाँले भन्नुहुँदै थियो यो मेरो ब्रह्म अस्त्र हो, यो चलाउनु जानेन भनेदेखि चाहिँ आफैलाई नै आइपर्छ भन्दै थियो। तर जब उसले त्यो गोर्खाल्यान्ड सुरु गर्नु थाल्यो त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको अब यो नफल्ने बनतरुल भयो भनेको, अब भनेको छ है त्यहाँ। जब विमलले टिकअप गरे नि त्यहाँदेखि अब फल्दैन भनेको, हुँदैन अब यो भनेको, हुँदैन त, यो भएन त। अन्त अब उसको पार्टीले हास्यास्पदमा पुगिसकेको छ। जुन किसिमको 7, 8, 9, 10, 11, इभन 12सम्म थियो, 13मा पनि थियो। अब यो स्थितिमा आएर चाहिँ फेरि सुभाष घिसिङलाई कोट्याएर ल्याएर भनेर गोर्खाल्यान्ड कुरा निकालेर चाहिँ हुँदैन। अब यो चाहिँ पब्लिकले पत्याउनु पनि नि प्रेसर कुकरमा चाहिँ दलसिङ ढुङ्गा पकाएर बस्नु जतिकै हो। जनताले पनि बुझ्नुपर्छ। अब मैले भन्दैछु 5 वर्ष भयो, 5 वर्ष, यो 5 वर्षभित्रमा दार्जिलिङको मान्छेकोमा कन्सियसनेस आएर कुछ गरेन भनेदेखि चाहिँ दार्जिलिङको लागि रास्ता सधैँभरि बन्द हुन्छ। 5 वर्ष तपाईँको जति पनि छ लेखेर राख्नुहोस् यो।